याद गर्ने त। अब यही आनन्द भावको चाहिँ साथमा अब हामी ढिलो नगरिकन सबैजना है एकचोटि लामो र गहिरो श्वास लिउँ, आफूलाई स्वाभाविक बनाऊ है, श्वासलाई एकदम सामान्य बनाएर अब सजिलो गरेर बसौँ ल। अब यो विधिको अब सबैभन्दा महत्त्वपूर्ण चरण ध्यानको चरण, ऊर्जा ध्यान। अब त्यही ऊर्जाको ध्यान गर्छौँ र अब हाम्रो त्यो ऊर्जाले हाम्रो चाहिँ शरीरमा कस्तो प्रभाव पार्यो, कति आनन्द बनायो, अब त्यो आनन्दको हामी खेती गर्नेछौँ र त्यही आनन्दमा डुबेर हामी 15 मिनट चाहिँ पुरा ध्यान गर्नेछौँ र त्यसको निम्ति सबैले आफ्नो आफ्नो आसन चयन गरौँ ल। सबैजना ल, सबैजना कति राम्रोसँग बस्नु भएको छ ल, सबैजना सुखासनमा। अब हातलाई ज्ञान मुद्रामा राखौँ सरक्कसँग सजिलो गरेर, कुनै एउटा अङ्गले अर्को अङ्गलाई थिचेको त्यस्तो गरेको महसुस नहोस्, अङ्गको चाहिँ कुनै तनाव, अङ्ग पुरा स्वतन्त्र होस्, हाम्रो चाहिँ जिउ एकदम हलुङ्ग होस् ल। आँखा कोमल बन्द अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है, सिधा, ताकि त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो ऊर्जा चाहिँ तलमाथि चाहिँ गर्नको निम्ति त्यो सजिलो बाटो बनोस् है त, सजिलो बाटो बनोस् ल त। याद गर्ने पुरा आफ्नो आफ्नो शरीरको याद गर्ने, पुरा आफ्नो शरीरको याद गर्ने है। आँखा बन्द गरेको छौँ हामीले, आँखा बन्द गरेको छौँ, याद गर्ने। आँखा बन्द छ, अब बन्द आँखाले पुरै एकचोटि आफ्नो कोठा वरिपरि याद गर्ने। हेर्नु त, बन्द आँखाले आफ्नो कोठा वरिपरि के के छ, अब आफ्नो राखन धरन, आफ्नो चाहिँ सरसामान सबै याद गर्ने एकचोटि सरक्कसँग ल। पुरा आफ्नो कोठा वरिपरि याद गर्ने। हेर्नु त, अघि पुरै कोठाभित्र पनि त्यो आकाश देखिन्छ के, हेर्नु त, त्यो बन्द आँखाले हेर्दाखेरि पुरै खाली देखिन्छ नि त, त्यही हो आकाश। दायाँतिर आकाशै छ, बायाँ आकाश छ, माथि आकाश छ, तल आकाश छ। हेर्नु त, आँखा बन्द गर्दा देखिने आकाश त्यो भित्रको आकाश। आज हामी त्यही अन्तर आकाशको यात्रा गर्ने छौँ। पुरै आफूलाई त्यही भित्र, त्यही अन्तर आकाशमा हामी खोज्नेछौँ, त्यहाँ आफूले आफैलाई चाहिँ त्यहाँ पुरा याद गर्नेछौँ है। हेर्नु त, यसो गर्दाखेरि बाहिरको कुनै आवाजहरू आउन सक्छ, त्यो आवाजलाई कुनै वास्ता नगर्ने, त्यो किन आयो, किन बज्यो, किन गर्न, त्यसको कुनै अब केही मतलब नराख्ने, कुनै वास्ता नगर्ने, आफूलाई पुरै होसमा राख्ने है त, पुरै होसमा राख्ने, केवल ध्यान त्यही अन्तर आकाशमा। त्यो कस्तो देखिन्छ त्यसको आकाश, त्यो कालो छ कि अथवा कस्तो छ, सेतो छ कि कस्तो छ, त्यो अब रङ्गी बिरङ्गी छ कि, एकदम एकटक लगाएर आँखा कोमल बन्द छ र त्यो आँखा हाम्रो नानी चल्दैन ल, टक्क अँध्यारोमै अथवा जे देखिन्छ त्यसलाई हेरिरहने एकटक लगाएर। र त्यो हेर्नको लागि एउटै उपाय के हो भने हाम्रो दुइटै त्यो बन्द आँखालाई हामी टक्क हाम्रो आँखा यो आँखी भौँको बिच भागमा एकटकले हेर्ने, त्यहीँ हेर्ने आफ्नो, त्यहीँ हेर्दाखेरि हाम्रो भित्रको अन्तर आकाश देखिन्छ। टक्क हेरिरहने हेरिरहने पुरै ध्यान त्यही आँखी भौँको बिचमा टक्क त्यसैमा हेरिरहने, जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने, त्यसैको अनुभूति गर्ने। जति हेऱ्यो हेर्नु त उति चौडा देखिन्छ। हेर्नु त त्यो भित्रको आकाश कति छ, त्यसको चाहिँ कति ठुलो छ त्यसको यसो अनुमान गर्नुहोस् त, त्यो पुरै फैलिएको छ। हेर्नु त, पुरै चकमन्न छ, त्यहाँ न कुनै कोलाहल छ, न कुनै आवाज छ, न केही छ। याद गर्ने हेर्नु त, पुरा शून्य है, याद गर्ने, त्यो शून्यताको महसुस गर्ने, त्यो मौनताको त्यहाँ हेर्नु त, त्यहाँभित्रको मौनताको महसुस गर्ने, बाहिरको आवाजहरूको, बाहिरी हाम्रो चाहिँ इन्द्रियले थाहा पाउने कुरा सबै त्यसलाई छोडिदिने, बाहिरै छोडिदिने, सबै त्यहाँभित्रको मात्रै के छ त्यहीँ खोजी गर्ने। आहा, जति हेऱ्यो उति गहिरो, उति फराक देखिन्छ होइन, हेरिरहने। र त्यही दृष्टि पुरै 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 दृष्टि त्यहीँ एकाग्र भएर लगाउने। त्यहाँ जे देखिन्छ, जस्तो देखिन्छ पुरै त्यसलाई स्वीकार्ने, पुरै आनन्दको महसुस गर्ने। मनमा कुनै कुरा आयो भने पनि कुनै वास्ता नगर्ने। मनमा विचारहरू आउन सक्छ, त्यो आकाशको बादल जस्तै हो, त्यो एक ठाउँ बसिरहँदैन, त्यो आउँछ जान्छ, त्यसलाई मतलबै नराख्ने। केवल आफ्नो चाहिँ दृष्टि त्यही आँखीभौको बिचमा, जहाँ चाहिँ त्यो आज्ञा चक्र अथवा तेस्रो नेत्र भनेर भन्छौँ हामी, त्यहीँ हेरिरहने, टक्क हेरिरहने, त्यहीँ आफूलाई डुबाउने, त्यहीँ आफूलाई चाहिँ पुरै अडाउने, त्यहीँ आनन्दको महसुस गर्ने। आनन्द, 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 आनन्द। हरि ओम तत् सत्।
वर्तमान सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि सा ग सा नि सा ग सा नि सा प नि सा रे ग ग म प म प ध प ध नि ध नि सा सा नि ध प म प नि ध प ध म प ग म प नि सा ग सा ग म ग म प म प ध नि सा ग सा ग म ग म प म प ध प म ग रे सा प म ग रे सा प म ग रे सा। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा प्रकट हुन्छ, वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। वर्तमानको आश्रयमा, वर्तमानको आश्रयमा भक्त भगवान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। लामो र गहिरो श्वास,
मात्र सम्झना हो फेरि फर्किँदैन,
त्यो आउँदै जाँदै गरेको श्वासमा ध्यान,
समय भविष्यलाई कहिल्यै पर्खिँदैन।
त्यो आउँदै जाँदै गरेको श्वासलाई प्रेमपूर्वक हेरौँ।
विगत मात्र सम्झना हो
श्वासमा ध्यान पुगेपछि हामी पुरै वर्तमानमा फर्किन्छौँ। हाम्रो मनहरू कहीँ डुलिरहेको छ भने पनि त्यो पुरै ध्यान आफूतिर खिचिन्छ। जब श्वासमा हामी ध्यान दिन्छौँ, त्यहाँ आउँदै जाँदै गरेको श्वासलाई हेरौँ। अब हामी बिस्तारै त्यो अन्तर्जगतबाट, अन्तराकाशबाट बाहिर आउँदैछौँ। हातको औँलाहरूलाई बिस्तारै चलाउँ, हातको औँलाहरूलाई बिस्तारै चलाउँ, गोडाको औँलाहरूलाई पनि बिस्तारै चलाउँ।
आनन्दको आत्मा वर्तमान।
अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, अत्यन्तै प्रेमपूर्वक। अब त्यो हातमा आएको त्यो तापलाई बिस्तारै लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै अब त्यो हत्केलामा आँखा खोल्दै खोल्दै पुरै आँखा खोलौँ र अब हामी बहिर्जगतमा आयौँ।
अघि बढ्छ पछि सर्दैन,
र हरिओम। मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, आजको हाम्रो यो जीवन अमृत ध्यान विधिको हामीले चाहिँ पुराका पुरा अभ्यास गऱ्यौँ। हजुरहरूको त्यो उत्साहपूर्ण चाहिँ सहभागिताले एकदमै हामीलाई चाहिँ पुरै चाहिँ आनन्दित बनाएको चाहिँ छ। यसको निम्ति हजुर सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको सहभागिताप्रति अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु।